नमस्कार, यातायात व्यवस्था कार्यालय इटहरीको राजस्व दर्ता कसरी तिर्ने? यदि तपाईहरुले ट्रायल दिँदै हुनुहुन्छ, ट्रायल पास गर्नुभएको छ या थप गर्नुभएको छ भने तपाईहरुले चाहिँ राजस्व दर्ता राजस्व तिर्नुपर्ने हुन्छ, जसको फर्म मैले यहाँ एउटा भरेको छु। जस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क त्यहीँनिर शाखा हुन्छ नजिकै, इटहरी ब्याङ्क शाखा हुन्छ त्यहीँ नजिकै, त्यसमा गएर तपाईहरुले चाहिँ यो फर्म भरेर बुझाउनु पर्ने हुन्छ। जस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क को शाखा छ इटहरी, त्यहाँ लेख्ने। तपाईले कोशीमा दिँदै हुनुहुन्छ भने इटहरी, खाता नम्बर 1-1-006 रहेको छ। कार्यालयको कोड 33 7021402 रहेको छ। राजस्व शीर्षक 14256 रहेको छ। कार्यालयको नाम यातायात व्यवस्था कार्यालय कोशी भनेर लेख्नुहोस्। तपाईहरुले जुनसुकै पनि ट्रायल दिनको लागि 500 रुपियाँभन्दा बढी तिर्नु पर्दैन, 500 रुपियाँ तिर्नुहोला। त्यस पछाडि तलतिर आय वर्ष अहिले 2007 र 8, आय वर्ष 2078 र 2079 हुन्छ, त्यो लेख्नुहोला। र नयाँ दर्ताको केसमा तपाईहरुले 500 मात्र बुझाउनुहोला। थप दर्ता छ भने पनि तपाईहरुको 500 मात्रै लाग्छ, तर पास दर्तामा चाहिँ त्यस्तो हुँदैन। पास दर्तामा चाहिँ यदि तपाईको बाइकको हो भने 1500, बी भनेको चार चक्कीको हो भने, सानो गाडी लाइटको हो भने 2000, जीको भने त्यही अनुसार 3000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यही अनुसारले र नयाँ दर्ता भने नयाँ दर्ता मात्रै लेख्नुहोस्, थप दर्ता भनेको थप दर्ता मात्रै लेख्नुहोस्, पास दर्ता भन्दाखेरि त्यहाँ पास दर्ता मात्रै लेख्नुहोस्, ऋण भन्दाखेरि ऋण मात्रै एउटा लेख्नुहोस्। आफूलाई के गर्नुपर्ने छ त्यही अनुसार गर्नुहोला। त्यस पछाडि दर्ता नम्बर लेखेको छ। दर्ता नम्बर तपाईले बायोमेट्रिक फोटो खिचाउँदाखेरि फर्ममा डटले लेखेर जे दिनुभएको छ त्यो नम्बर त्यहाँ लेख्नुहोला। एप्लिकेसन नम्बर पनि भनिन्छ। त्यो दर्ता नम्बर बायोमेट्रिक फोटो खिचाउँदाखेरि जे दिनुभएको छ त्यो लेख्नुहोला। दाखिला गर्ने व्यक्तिको नाम, आफ्नो नाम लेख्नुहोला अनि आफ्नो ठेगाना लेख्नुहोला, आफ्नो मोबाइल नम्बर लेख्नुहोला, माथि मिति लेख्नुहोस्। त्यस पछाडि 500 को एउटा नोट छ भने 500 लेखेर यसरी तपाईले चाहिँ यो भौचर भरिसकेर अर्को भौचर भरिराख्नु पर्दैन। यही भौचर भरेर तपाईहरुले यो ब्याङ्कको झ्यालमा दिनुहोस्। दिइसकेपछि तपाईहरुको अर्को कोठामा गएर अर्को झ्यालमा बस्दाखेरि तपाईहरुको 15-20 मिनट अथवा त्यहाँको भिडअनुसार 1-2 घन्टापछि तपाईहरुलाई ट्रायल सम्बन्धी आफ्नो बायोमेट्रिक फोटो खिचेको दर्ताको फर्मसहित आउनेछ। त्यस पछाडि तपाईहरुको त्यहाँ सम्पूर्ण कुरा लेखिएको हुन्छ। त्यसको भोलिपल्ट या पर्सिपल्ट तपाईहरुको लिखित ट्रायल के हुन्छ त्यहीँ लेखिएको हुन्छ। हस् त नमस्कार, तपाईहरु यसै अनुसार गर्नुहोला भन्दै म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। Thank for watching.